दर्शकवृन्द नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। म उज्जवल पौडेल। यस च्यानलमा हामीले विशेष रूपमा समृद्धिका पाइला कार्यक्रम सुरु गरेका छौँ, जहाँ हामी तपाईलाई आर्थिक साक्षरता, वित्तीय योजना र समृद्धि हासिल गर्ने उपायबारे जानकारी दिनेछौँ। यदि तपाईँ आर्थिक रूपले सशक्त बन्न चाहनुहुन्छ, आफ्नो भविष्यलाई सुरक्षित गर्न चाहनुहुन्छ र समृद्धिका यात्रा सुरु गर्न चाहनुहुन्छ भने यो कार्यक्रम तपाईका लागि उपयोगी हुनेछ। समृद्धिका पाइला कार्यक्रमका माध्यमबाट तपाईको आर्थिक ज्ञानको यो यात्रा सुरु गरौँ। तपाईलाई थाहा छ, आर्थिक रूपमा सशक्त बन्न सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? आर्थिक साक्षरता। यो भनेको तपाईको पैसा सही ठाउँमा लगानी गर्ने, बचत गर्ने र वित्तीय निर्णय सही समयमा लिन सक्ने क्षमता हो। यो भिडियोमा हामी आर्थिक साक्षरताको महत्त्व, त्यसका आधारभूत सिद्धान्तहरूको बारेमा चर्चा गर्नेछौँ। आर्थिक साक्षरता भनेको व्यक्तिगत वा पारिवारिक स्तरमा पैसा व्यवस्थापन गर्ने ज्ञान र सिप हो। जस्तै बचत गर्ने बानी, लगानीका सही तरिका, ऋणको जिम्मेवारीपूर्ण उपयोग, वित्तीय योजना बनाउने कला। थाहा पाइरहनुहोस्, आर्थिक साक्षरता भनेको केवल पैसा बचत गर्ने कुरा होइन, यो तपाईको आर्थिक लक्ष्य प्राप्त गर्ने मुख्य साधन हो। आर्थिक साक्षरताका 5 मुख्य सिद्धान्त। बजेट बनाउने। हामीले कसरी बजेट बनाउने त? 50-20-30 नियम प्रयोग गर्नुहोस्। जस्तै कि 50% आवश्यकतामा, 30% इच्छा र 20% बचतमा। बचत गर्ने बानी। मासिक आम्दानीको कम्तीमा 20% बचत गर्ने प्रयास गर्नुहोस्। आकस्मिक कोष बनाउनुहोस्। लगानीको ज्ञान। सेयर बजार, म्युचुअल फन्ड वा अन्य लगानीका विकल्पहरूबारे सिक्नुहोस्। समृद्धिका लागि पहिलो पाइला भनेको आर्थिक ज्ञान हो। आजैदेखि तपाईँ पनि आफ्नो वित्तीय यात्रालाई व्यवस्थित बनाउने योजनामा सुरु गर्नुहोस्। हामीसँग थप विषयमा सिक्न चाहनुहुन्छ भने ktmvoice.com लाई सब्सक्राइब गर्नुहोस्। हामी आउने भिडियोमा अझ उपयोगी सामग्री लिएर आउनेछौँ। तपाईको आर्थिक यात्रा सफल रहोस्। धन्यवाद।